日本に来たばっかりです。जापान आएको भर्खरै हो। मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा बाक्कारी सम्बन्धी ग्रामरहरूको डिटेलमा नेपाली भाषामा सिकाउने कोसिस गर्नेछौँ। आउनुहोस् सँगै बाक्कारी सम्बन्धी ग्रामर पढौँ। ल आउनुहोस् त, हेर्नुहोस् त, बाक्कारी भन्ने छ। बाक्कारीका चारवटा ग्रामरहरू हुने रहेछन् मुख्यतः। हेर्नुहोस् त, नेपालीमा नै लेख्ने कोसिस गरेका छौँ। नाउनसँग बाक्कारी आयो भने यसले के जनाउने रहेछ त? मात्र। कुनै व्यक्ति, वस्तु वा कुरा मात्र भइरहेको वा प्रयोग भइरहेको देखाउन यसको प्रयोग गरिने रहेछ। अहिले यसका पनि हामीसँग ग्रामर छन्, सँगसँगै गर्छौँ। त्यस्तै तेफमसँग बाक्कारी इरु भनेको सधैँ त्यही गरिरहनु। यो बोल्ने बेलामा एकदमै धेरै युज गरिन्छ। एउटै काम बारम्बार वा लगातार गरिरहँदा प्राय अलिक नकारात्मक भावमा प्रयोग गरिन्छ। भनेको यदि हजुरलाई कसैले तेफमसँग बाक्कारी इरु भनेर प्रयोग गरिएको छ, बोलिएको छ भने यसले तपाईलाई नेगेटिभ दिँदैछ है, नेगेटिभ अर्थ लाउँदैछ है भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। त्यस्तै तेस्रो नम्बरमा छ ताफमसँग बाक्कारी। यो हामी सबैले यान्फोको ग्रामरमा पढिरहेका हौँ, भर्खरै गरेको हो। कुनै काम अहिले अहिले मात्र सकिएको छ भन्ने जनाउन प्रयोग गरिन्छ। धेरै समय भएको छैन है भन्ने बेलामा यसको युज गरिन्छ। र नम्बरसँग बाक्कारी देश आयो भने लगभग भन्ने अर्थ लाग्छ। सङ्ख्या, समय, पैसा वा परिमाण अनुमानित रूपमा बताउँदा। सङ्ख्या, समय, पैसा वा परिमाण चाहिँ यति मात्रै भयो है भनेर भन्दाखेरि लगभगको रूपमा भन्ने बेलामा के को युज गरिन्छ त? बाक्कारीको युज गरिन्छ। ल आउनुहोस् एउटा एउटा डिटेलमा जाने कोसिस गरौँ है त। नाउनसँग बाक्कारी मात्र अथवा मात्रै, जस्तै पान बाक्कारी थाबेतेइमास, म रोटी मात्रै खान्छु। ओतोतो वा गेम बाक्कारी शितेइमास, भाइले के खेलिरहेछ त? गेम मात्रै खेलिरहेको छ। हाहा वा तेरेबी बाक्कारी मितेइमास, आमाले टिभी मात्रै हेरिरहनु भएको छ। खारे वा ओसाके बाक्कारी नुन्दैमास भनेको उनले खालि रक्सी के गर्नुहुँदो रहेछ त? मात्रै पिउनुहुन्छ, मतलब धेरै रक्सी पिउनुहुन्छ भन्न खोजेको है। नेक्स्ट हेर्नुहोस् त, ते फर्मसँग बाक्कारी इरु, सधैँ त्यही गरिरहनु, यसले नेगेटिभ अर्थ जनाउँछ। इमौतो वा नेते बाक्कारी इमास, मेरी बहिनी जतिखेर पनि के गर्नुहुन्छ त? सुतिरहन्छ। मुसुको वा आसन्दे बाक्कारी इमास, छोरो चाहिँ के गर्छ अरे त? खालि खेलिरहन्छ। खारेवा खान्ची बुझ्नुहुन्छ? मङ्क ओ इत्ते बाक्कारी इमास, ऊ चाहिँ खालि गुनासो मात्रै गरिरहन्छ, कम्प्लेन मात्रै गरिरहन्छ। तेरेबी ओ मिते बाक्कारी इरुतो, टिभी मात्रै हेरिराखियो भने मेगा वारुकु नारिमास, आँखा के हुन्छ त? खराब हुन्छ। हेर्नुहोस् त, ताफमसँग बाक्कारी भर्खरै गरेको, मिन्नानो निहोङ्गोमा पनि छ इरोदोरीमा भएको ते ताफमसँग बाक्कारी देश। इमा अहिले हिरोगोहा हो थापेता बाक्कारी देश, मैले भर्खरै दिउँसोको खाना खाएको, यानि कि दिउँसोको खाना खाएको धेरै भएको छैन। निहोए खिता बाक्कारी देश, म जापान आएको धेरै भएको छैन, म भर्खरै जापान आएको। अझ यसमा वाताशी वा सेन्स्यु निहोन नि खिता बाक्कारी देश, म गएको हप्ता मात्रै जापानमा आएको हुँ। साकियो खिता बाक्कारी देश, म भर्खरै उठेको हुँ। कोनो कुरुमा वा खात्ता बाक्कारी देश, यो कार चाहिँ भर्खरै किनेको हुँ, यानि कि कार किनेको धेरै भएको चाहिँ छैन। नम्बरसँग बाक्कारी भनेको लगभग अथवा करिब भन्ने बेलामा। इचिचिकान बाक्कारी माचिमास्ता भनेको एक घन्टा जति लगभग म के गरेको थिएँ त? कुरेको थिएँ। गोसेन बाक्कारी मोत्तेइमास भनेको मसँग लगभग 5000 जति छ। जिउनिन बाक्कारी किमास्ता करिब करिब 10 जना आए, यस्तो खालेमा। मिक्का बाक्कारी र्यौको सिमास्ता, मैले करिब 3 दिन यात्रा गरेँ। एकदमै सजिलो छ। चारवटा रहेछन्, एउटा नाउनसँग, एउटा ते फर्मसँग बाक्कारी, अर्को ता फर्मसँग बाक्कारी र अर्को नम्बरसँग बाक्कारी। राम्रोसँग नोट गर्नुहोला। यान्फो जेएलपिटीमा त प्राय जसो ता फर्मसँग बाक्कारीको प्रयोग गरिन्छ। तर जेएलपिटी N3 तिर सबै आउन सक्छ, विचार पुऱ्याउनु होला। धेरै स्टुडेन्ट हुनुहुन्छ है N4 सकेर N3 पढ्दै गरेको पनि है त। नेक्स्ट हेर्नुहोस् त, ओतोउतो वा माइनिची गेम शिते इमासु। भाइले चाहिँ प्रत्येक दिन गेम मात्रै गरिरहेको छ। मात्रै भन्दा के त बाकारी शिते इमासु। गोरो भनेको तिर, सिका आएपछि नेगेटिभ हुन पर्थ्यो, बाहेक मादे भनेको सम्म, मिल्ने कुरै भनौँ। वाताशी वा इमा निहोन ए किता बाक्कारी देश। म जापान आएको भर्खरै हो, धेरै भएको छैन। निहोन किता सोदेश, आफूले आफूलाई सोदेश युज गर्न पाइएन। किता यासुई देश, यासुई देश भनेको मासलाई हटाएर राख्ने हो, यो पनि मिलेन। यो देश भनेको आए जस्तो छ हो, आफूले आफूलाई पनि यो युज गर्न पाइएन। ठिक छ मिनासान, कस्तो लागिरहेछ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। इमौतो वा मेरी बहिनी चाहिँ यासुमी नो हि नि बिदाको दिनमा नारुतो भनेको बिदाको दिन भयो भने नेते बाक्कारी इमास भनेको खालि सुतिरहनुहुन्छ। नेते दाके इमास, नेते फर्मसँग दाके युज गरिँदैन। गोरोतिर मादेसम्म दुइटै मिलेन। इस्योकान बाक्कारी एक हप्ता जति होक्काइदो ए र्योको शिमास्ता। एक हप्ता जति कहाँ गरेँ त होक्काइदोतिर भ्रमण गरेँ। दाइताई इस्योकान होक्काइदो ए र्योको शिमास्ता, जस्तै जस्तै खालको हो, तर त्यही त होइन। गोरो भनेको तिर हो, तिर भनेको फिक्स टाइममा लाग्छ। सान्जी गोरो खिते खुदासाई 3 बजेतिर आउनुहोस्। त्यस्तै सान्जी हाङ गोरो खिते खुदासाई 3:30 बजेतिर आउनुहोस्, यस्तो खालेमा लाग्छ। यहाँ लाग्ने कुरो भन। सिका भनेको बाहेक हो, बाहेकको पछाडि नेगेटिभ आउन पर्ने हो। होदो भनेको तिर हो, यो पनि खिकानमा लाग्छ। जस्तै सान्जिका होदो ओमाचिसिमास्ता भनेको 3 घन्टा जति के गरेँ त मैले कुरेँ। यहाँ हामी बाकारी पढेका छौँ, त्यही भएर बाकारीलाई ध्यान दिनुहोस्। त्यस्तै खोदोमो वा बच्चाले चाहिँ ओकासी स्न्याक्स बाक्कारी थाबेते इमास भनेको के मात्रै खाइरहेछ त बच्चाले? स्न्याक्सहरू मात्र खाइरहेको छ। गोनिन बाक्कारी आत्सुमारी मास्ता, करिब कतिजना भेला भए त 5जना भेला भए। आत्सुमारी मास्ता भनेको भेला हुनु हो। चिची वा बाबा चाहिँ सिम्बु हो योन्दे बाकारी मास, बाबा चाहिँ खालि के गर्नुहुन्छ त पत्रिका मात्रै पढिरहनु भएको छ। यसरी गर्दै जाँदाखेरि हजुरहरूले खान्जी पनि सँगसँगै अध्ययन गर्नु होला क्या, खान्जीको लागि छुट्टै अध्ययन गर्ने होइन कि यहाँ पनि छन् नि त यी खान्जीहरू, यहीँ हेर्ने सिम्बुन छ, योमिमास छ, आचुमारीमास छ, उकासी छ, इस्योकान छ, थुप्रै खान्जीहरू छन्, सँगसँगै हेर्दै जानु होला है त। थोरै गाह्रो त छ, तैपनि अब यारुसिका नै गर्ने बाहेक त छैन पढ्न सुरु गरेपछि होइन र। ओहिरु गोहा हो थाबेमासेनका कन्भर्सेसनमा आएको छ, हेर्नुहोस् त। दिउँसोको खाना नखाने र सुमिमासेन माफ गरिदिनुहोस्, इमा थापेता बाक्कारी देश, मैले भर्खरै खाएको हुँ भन्ने बेलामा इमा थापेता बाक्कारी देश। यो धेरैचोटि एक्जाममा नि आएको छ, हजुरहरूले नै तयारी गर्नुहोला। हाई मिनासान बाक्कारी यस्तो रह्यो, हजुरहरूले बुझ्नुभयो कस्तो रह्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हाई मिनासान अन्तिमसम्म हेरिदिनु भएकोमा दोमो आरिगातो गोजाइमास्ता। हामी फेरि भोलि पनि यस्तै ग्रामर लिएर आउनेछौँ। त्यति बेलसम्मको लागि सायोनारा।